आजको भिडियोमा हामी हाम्रो च्यानलमा सबै क्यान्डलस्टिक प्याटर्न सिरिज सुरु गर्न जाँदैछौँ, जस्तै single candlestick pattern, double candlestick pattern सिकाउनेछौँ र ट्रिपल क्यान्डलस्टिक प्याटर्न सिकाउनेछौँ। र यदि तपाईँ यी तीनै भिडियोहरू हेर्नुहुन्छ भने म तपाईँलाई ग्यारेन्टी दिन्छु कि त्यसपछि तपाईँलाई क्यान्डलस्टिक प्याटर्नको बारेमा अरू कुनै भिडियो हेर्नुपर्ने आवश्यकता पर्ने छैन र त्यसपछि तपाईँ सबै क्यान्डलस्टिक प्याटर्नहरू सिकिसक्नुहुनेछ। यो हाम्रो पहिलो भिडियो हो।
अब क्यान्डलस्टिक प्याटर्न बुझ्नको लागि तपाईले सबैभन्दा पहिले यो बुझ्नुपर्छ कि यो क्यान्डल कसरी बन्छ। तपाईले चार्टमा केही यसरी देख्नुभएको होला। यसलाई हामी क्यान्डल भन्छौँ। हेर्नुहोस्, ग्रीन कलरको क्यान्डल र रेड कलरको क्यान्डल तपाईले देख्नुभएको हुन्छ वा सेतो र कालो पनि देख्नुभएको होला, विशेष गरी सेयर मार्केटमा। पहिले सेतो र कालो चल्थ्यो, अहिले परिवर्तन भएर कलरफुल भएको छ। अहिले तपाईले देखिरहनु भएको छ, मैले यहाँ रेड र ग्रीन क्यान्डल बनाएको छु। तपाईले सामान्यतया दुई प्रकारका क्यान्डल देख्नुभएको हुन्छ। एउटा हुन्छ green candle.
Green candle, bullish candle. Red candle, bearish candle.
अब ग्रीन क्यान्डल कहिले बन्छ? ग्रीन क्यान्डल तब बन्छ जब सेयरको मूल्य बढ्छ र त्यसैले यसलाई बुलिस क्यान्डल पनि भनिन्छ। र रेड क्यान्डल तब बन्छ जब सेयरको मूल्य घट्छ, त्यसैले यसलाई बियरिस क्यान्डल भनिन्छ। तर यसका साथै हामीले यो पनि बुझ्नुपर्छ कि क्यान्डलमा दुई प्रकारका भाग हुन्छन्। यो जुन पातलो भाग तपाईले देखिरहनु भएको छ, यसलाई विक भनिन्छ र यसलाई स्याडो पनि भनिन्छ। क्यान्डल मूल रूपमा विक र बडीबाट बनेको हुन्छ। विक तपाईले बुझिसक्नुभयो कि माथि र तलको पातलो भागलाई विक भनिन्छ र दोस्रो भाग हुन्छ क्यान्डलको बडी। यसरी क्यान्डल बन्छ। अब तपाईले बुझिसक्नुभयो कि क्यान्डलमा दुई भाग हुन्छन्, एउटा विक र अर्को बडी। अब यो बुझौं कि क्यान्डल कसरी बन्छ। सबैभन्दा पहिले ग्रीन क्यान्डलको कुरा गरौँ। ग्रीन क्यान्डल तब बन्छ जब सेयरको मूल्य बढ्छ। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने क्यान्डलको बडीले ओपन र क्लोज देखाउँछ। मानौं यो दिनको क्यान्डल हो। जब बजार खुल्छ, सेयरको मूल्य यहाँ ओपन हुन्छ। त्यसपछि मूल्य तल जान सक्छ, जसले लो बनाउँछ। त्यसपछि मूल्य फेरि बढेर माथि जान सक्छ, जसले हाई बनाउँछ। अन्त्यमा बजार क्लोज हुँदा जुन मूल्य हुन्छ, त्यही क्लोज हुन्छ। यसरी ओपन, हाई, लो र क्लोजको आधारमा क्यान्डल बन्छ। रेड क्यान्डल पनि त्यस्तै बन्छ, तर यसको अर्थ हुन्छ कि क्लोज मूल्य ओपन भन्दा तल हुन्छ। अब हामी हाम्रो पहिलो क्यान्डलस्टिक प्याटर्न, ह्यामर क्यान्डलस्टिक प्याटर्न बुझ्छौं। ह्यामर क्यान्डलस्टिक प्याटर्नको नाम ह्यामर अर्थात् हथौडा जस्तो देखिने भएकाले राखिएको हो। यो एक बुलिस क्यान्डलस्टिक प्याटर्न हो, जसको अर्थ यसको पछि सेयरको मूल्य बढ्ने सम्भावना हुन्छ। यो क्यान्डल बिल्कुल हथौडा जस्तो देखिन्छ। यसमा लामो लोअर विक हुन्छ, तर अप्पर विक हुँदैन। यदि सानो अप्पर विक भए पनि यसलाई ह्यामर नै मानिन्छ। यो ग्रीन वा रेड दुवै हुन सक्छ, तर दुवै अवस्थामा यसलाई ह्यामर नै मानिन्छ। अब यसको साइकोलोजी बुझौं। मानौ सेयरको मूल्य खुल्दा ओपन भयो, त्यसपछि मूल्य तल गयो, लो बन्यो, तर त्यसपछि बायर्स आएर मूल्यलाई फेरि माथि ल्याए र अन्त्यमा क्लोज भयो। यसको मतलब सुरुमा सेलर्स बलियो थिए, तर पछि बायर्सले नियन्त्रण लिए। यसैले यसपछि मूल्य बढ्ने सम्भावना हुन्छ। ह्यामर क्यान्डल बन्नको लागि यसको लोवर विक कम्तीमा बडीको 2 गुणा हुनुपर्छ। साथै यो तब मात्र बुलिस सिग्नल दिन्छ जब यो डाउन ट्रेन्डमा बनेको हुन्छ। ट्रेड कसरी गर्ने? ह्यामर बनेपछि अर्को क्यान्डलको माथि बाई गर्न सकिन्छ। स्टप लस ह्यामरको लोमा राखिन्छ। अब अर्को pattern, hanging man candlestick pattern। यो ह्यामर जस्तै देखिन्छ, तर अप ट्रेन्डमा बन्छ। यो बियरिस क्यान्डल हो, जसको अर्थ मूल्य घट्ने सम्भावना हुन्छ। अब अप ट्रेन्डमा ह्यामर जस्तो क्यान्डल बन्यो भने त्यसलाई ह्याङ्गिङ म्यान भनिन्छ। अब इन्भर्टेड ह्यामर क्यान्डल।
यो उल्टो हथौडा जस्तो देखिन्छ। यो पनि बुलिस प्याटर्न हो। पहिले मूल्य घट्दै थियो, त्यसपछि यो क्यान्डल बन्यो र मूल्य फेरि बढ्न थाल्यो। ट्रेड गर्दा यसको हाईमा बाई गर्न सकिन्छ र लोमा स्टप लस राखिन्छ। अब सुटिङ स्टार क्यान्डल। यो इन्भर्टेड ह्यामर जस्तै देखिन्छ, तर अप ट्रेन्डमा बन्छ।
यो बेयरिस सिग्नल दिन्छ। अब मारुबोजु क्यान्डल। यो क्यान्डलमा विक हुँदैन, केवल ठूलो बडी हुन्छ। बुलिस मारुबोजुमा ग्रीन क्यान्डल हुन्छ र मूल्य बढ्ने सङ्केत हुन्छ। बियरिस मारुबोजुमा रेड क्यान्डल हुन्छ र मूल्य घट्ने सङ्केत हुन्छ। अब स्पिनिङ टप क्यान्डल। यो लट्टु जस्तो देखिन्छ। यसमा माथि र तल लामो विक हुन्छ। यो दुवै बुलिस र बियरिस हुन सक्छ। अब डोजी क्यान्डल। यसमा ओपन र क्लोज लगभग समान हुन्छ। यसले मार्केटमा अनिश्चितता देखाउँछ। यसपछि ट्रेन्ड परिवर्तन हुन सक्छ। यसरी सबै क्यान्डलस्टिक प्याटर्नहरू सिकेर तपाईँले मार्केट राम्रोसँग बुझ्न सक्नुहुन्छ।